रवि लामिछानेमाथि थप अनुसन्धान गर्ने तयारीमा प्रहरी, पर्खिँदैछ संसदीय समितिको प्रतिवेदन। मौद्रिक नीतिले समर्थन र स्वागत पाएको छ प्रधानमन्त्री ओली। ओलीको जनसम्पर्क सल्लाहकारमा प्रकाशमान सिंहसँग हारेका किरण पौडेल। नाउपाबाट राज्यमन्त्रीका लागि अरुण चौधरीको नाम सिफारिस। राज्यमन्त्री बनाउन रमेश निकटलाई चौधरीलाई रञ्जिताको सिफारिस। ऊर्जा मन्त्रीको आरोप, विद्युत प्राधिकरणको नेतृत्व सरकारलाई टेरेन। 16 राजदूतमा भागबण्डा गर्दै सत्तारूढ गठबन्धन। नेपाली काङ्ग्रेसभित्रको कचिङ्गलले गठबन्धनलाई अप्ठ्यारो पर्ने सम्भावना देखियो। गगन थापा र शेखर कोइरालाले गरे यस्तो घोषणा। केपी शर्मा ओलीलाई पनि अप्ठ्यारो पर्ने संकेत। अर्थतन्त्रलाई सुधार्ने लचिलो मौद्रिक नीति। शनिबार कुन विदेशी मुद्राको मूल्य कति छ त यसको पुरा जानकारी। कठोर गभर्नरको लचिलो मौद्रिक नीतिले देशभरि खुसियाली। शेयर धितो कर्जामा 20 करोडको सीमा हटाइएको प्रति खुसी छु, पूर्व अर्थमन्त्री शर्माको जिकिर। 16 राजदूतमा भागबण्डा गर्दै सत्तारूढ गठबन्धनमा काङ्ग्रेस र एमाले, फेरि पनि देशमा आगो बल्छ प्रकाण्ड। भिआइपीबाटै तोडिन्छ प्राविधिक उडानको नियम। काठमाडौँ उपत्यका एकै दिन घुम्न सकिन्छ 7 सम्पदा। 3 दशक अघि रेखाङ्कन भएको सडकमा बल्ल कालो पत्र। आफन्तको घरमा आएको दुईजनालाई तिनौले कसरी बगायो, के गर्न पुगेका थिए तिनौ खोलामा। लुम्बिनीका मुख्यमन्त्रीले गरे खादामाला निषेध, सुरक्षाकर्मी पनि घटाए, उपसचिवसम्म कर्मचारी प्रदेश सरकारले परिपूर्ति गर्छ मुख्यमन्त्री। दाहालको स्पष्टीकरण, प्रचण्डको प्रस्ताव लिएर देउवालाई भेट्न गएको थिएन। अरुण चौधरीले राज्यमन्त्री बनाउन अध्यक्ष रञ्जिताको सिफारिस। राज्यमन्त्रीका लागि अरुण चौधरीको नाम सिफारिस। आफै सहभागी भएको सरकारको आलोचना गर्न तयार काङ्ग्रेस इतर समूह सरकार ढाल्न सक्ने चेतावनी दिँदै गगन थापा र शेखर कोइरालाले गरे यस्तो घोषणा। आफ्नै पार्टीभित्रको कचिङ्गल मिलाउन गठबन्धनलाई तारो बनाउँदै लागेको अर्थतन्त्रलाई मौद्रिक नीतिको मलम। ओलीको पुनरावगमसँगै फर्कियो आधा हातले नै कम्प्युटर चलाउने गणेश राईको जागिर। मौद्रिक नीतिमा समर्थन मिलेको छ, गतिका साथ काम गर्नुपर्छ प्रधानमन्त्री केपी ओली। मौद्रिक नीतिले समर्थन र स्वागत पाएको भन्दै प्रधानमन्त्री खुसी। किर्तिपुरका मेयरको निधनको शोकमा भोलि काठमाडौँ उपत्यका पालिकाहरूमा बिदा। 4 प्रदेशमा बिहानदेखि वर्षा, 4मा रातिसम्म ठूलो पानी पर्ने सम्भावना। बागमती र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। अन्तर्राष्ट्रिय चेन होटेल हिल्टनले काठमाडौँमा सुरु गर्यो सेवा। दुर्घटनाका पीडितहरूलाई सौर्य एयरलाइन्स र सरकारको चरम संवेदनहीनता। सांसद चन्द्र बहादुरलाई लाग्छ रुकुम नरसंहारमा माओवादीले त्यसो नगरेको भए एमाले रोज्ने थिएन कि। आन्दोलनरत यातायात व्यवसायीलाई मनाङेको जवाब, 24 घण्टामा अलिअलि रक्सी खान्छु अनि सुत्छु। प्रचण्डलाई मन नपरेको व्यक्ति नै माओवादी अध्यक्ष बन्ने दिन आउन सक्ने जिकिर। हवाई दुर्घटनामा निधन भएका 4 जनाको शव परिवारले बुझ्यो, केहीले राखे शर्त। माओवादी अध्यक्ष प्रचण्डले पदाधिकारीको बैठकमा भने गठबन्धन बदलियो, अब जनतामा जानु पर्दछ। प्रचण्डले केन्द्रमा गरेको उथलपुथलको अतिरिक्त मारमा परेको कोशीमा माओवादीको यस्तो टिप्पणी। घरमा आएका दुईजना तिनाउमा बगे, एकजनाको शव भेटियो, एकजना बेपत्ता। बर्दिवास नगरपालिकामा सर्पदंशको निशुल्क उपचार। कश्मीरमा 5 महिनादेखि बन्धक बनाइएका 28 मजदुरको उद्धार। र मुख्यमन्त्री दीर्घबहादुर सोडारीको बहिर्गमनपछि समय नजिकै आउँदा नेपाली काङ्ग्रेसभित्र सुदूरपश्चिममा मुख्यमन्त्रीको लागि दौडधुप सुरु। सुदूरपश्चिममा कमल बहादुर र प्रकाश मुख्यमन्त्रीको दौडमा। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारहरूको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई पनि दबाई हामीसँग जोडिनुहोला र हाम्रो भिडियोलाई एउटा लाइक गरेर जति सक्दो सेयर गर्नको लागि पनि अनुरोध गर्दछौँ। अब भने पुरा समाचार। सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जोडिएका तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले पुनः अनुसन्धान गर्ने तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया ग्रुपका सहकारीको रकम प्रयोग भएको खुलेको थियो। उक्त प्रमाणका आधारमा उनीमाथि अनुसन्धान अगाडि बढाउने तयारी प्रहरीले थालेको छ। गोर्खा मिडिया ग्रुपका अध्यक्ष जितेन्द्र बहादुर राई जीबी हार फरार छन्। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया ग्रुपले ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याएको थियो। टेलिभिजनका प्रबन्ध निर्देशकमा लामिछाने थिए। त्यही आधारमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गर्ने तयारी गरिरहेको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। सरकारीको रकम हिमामिना गर्ने अनुसन्धानमा केही क्रान्तिकरण पनि भएको छ। पछिल्लो समय संसदीय छानबिन समिति बनेको हुँदा प्रतिवेदन दिएपछि हामी अनुसन्धानलाई तीव्र पार्नेछौँ, उच्च प्रहरी स्रोतले भन्यो। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएका 19 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय पोखरामा मुद्दा चलिरहेको छ। सरकारीमा मुख्य आरोपी जीवी राई बाहेक अधिकांश पक्राउ परिसकेका छन्। सूर्यदर्शन सहकारीमा 1 अर्ब 35 करोड रुपियाँ हिनामिना भएको थियो, जसमध्ये गोर्खा मिडिया ग्रुपमा मात्रै करिब 10 करोड भन्दा बढी रकम सरकारीबाट आएको देखिन्छ। लामिछाने विरुद्ध कास्की प्रहरीमा उजुरी परेको थियो, तर त्यस बीचमा लामिछाने उपप्रधान तथा गृहमन्त्री बनेपछि अनुसन्धान प्रभावित बनेको थियो। सत्ता गठबन्धन परिवर्तन हुँदै लामिछाने गृहमन्त्रीबाट बाहिरिएपछि प्रहरीले पुनः अनुसन्धानको तयारी थालेको छ। सूर्यदर्शन सहकारी बाहेक प्रहरीले बुटोल स्थित सुप्रिम तथा बचत ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा पनि लामिछानेको नाम मुछिएको थियो। सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम जम्मा भएको प्रहरीको अनुसन्धानबाट देखिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोजनमै लामिछानेकै नाम उल्लेख गरी 1 करोड भन्दा 4 लाख सुविधा कट्टी गरी 96 लाख रुपैयाँ गोर्खा मिडिया ग्रुपमा ट्रान्सफर भएको देखिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने रहँदा काङ्ग्रेसले उनीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने जोरदार माग राखेको थियो। काङ्ग्रेस सदन अवरोध गरेको थियो। त्यसैगरी माग गर्ने मध्ये एक रमेश लेखक गृहमन्त्री बनेका छन्। काङ्ग्रेसकै दबावका कारण तत्कालीन गृह प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले लामिछानेको नाम उल्लेख नगरे पनि सङ्कटग्रस्त सहकारी छानबिन गर्ने भन्दै संसदीय विशेष छानबिन समिति बनाउन सहमत भएको थियो। एमाले सांसद सूर्य थापाको नेतृत्वमा गठित समितिलाई 3 महिनाको समय सीमा दिएको छ। त्यही आधारमा समितिले पोखराको सूर्यदर्शन सहकारीमा समेत छानबिन थालेको छ। विगत 2 वर्ष यता शिथिल रहेको अर्थतन्त्रलाई चलायमान बनाउने गरी नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक गरेको छ। राजधानीको बालुवाटार स्थित राष्ट्र बैंकको केन्द्रीय कार्यालयमा शुक्रबार दिउँसो आयोजित औपचारिक कार्यक्रमको बीचमा गभर्नर महाप्रसाद अधिकारीले सहज मूल्य र बाह्य क्षेत्र स्थिरतालाई मध्यनजर गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन सहजतापूर्ण लचिलो मौद्रिक नीति ल्याएको उल्लेख गर्नुभएको छ। विगतमा मौद्रिक नीतिमा गरिएको कडाइका कारण अर्थतन्त्र सहज नभएको उद्योग व्यवसायको गुनासोलाई चिर्दै राष्ट्र बैंकले नीति मार्फत उल्लेख सहजीकरणको प्रयास गरेको छ, जसले सरकारवाला अधिकांशले सकारात्मक प्रतिक्रिया दिएका छन्। मौद्रिक नीति मार्फत यसपटक राष्ट्र बैंकले निर्माण व्यवसायले ठूलो राहत दिएको छ। काम सम्पन्न भइसकेको रकम पनि सरकारबाट भुक्तानी नभएका कारणले बैंकलाई तिर्नुपर्ने कर्जा पनि नसकेको निर्माण व्यवसायको साबा ब्याज तिर्ने अवधि मङ्सिर मसान्तसम्म थप गरिएको छ। त्यसले तत्कालका लागि निर्माण व्यवसायले बैंकलाई तिर्नुपर्ने कर्जा व्यवस्थापन गर्न र कालो सूचीमा पर्न सक्ने जोखिमबाट मुक्त गरिदिएको छ। यस्तो चेक अनाधार भएको आधारमा कालो सूचीमा समावेश नगर्ने, जोइन्ट भेन्चरमा संलग्न कुनै पनि कम्पनी कालो सूचीमा परेको कारणले अर्को कम्पनीको बैंकिङ काम कारबाहीमा असर नपर्ने, निर्माण कार्यको म्याद नवीकरण भएमा जनमत समेत नवीकरण हुने व्यवस्था मिलाइदिन सुविधा मौद्रिक नीति मार्फत प्रदान गरिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकद्वारा शुक्रबार सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत पाएको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राष्ट्रिय योजना आयोगका नवनियुक्त उपाध्यक्ष डाक्टर प्राध्यापक शिवराज अधिकारीको शपथ समारोहमा उनले उक्त भनाइ राखे। आज सार्वजनिक मौद्रिक नीतिले बजारमा समर्थन र स्वागत मिल्नु राम्रो कुरा हो। हामीले अब तीव्र गतिका साथ काम गरेर अगाडि सबै नेपालीको क्षमता वृद्धि गर्नुपर्छ। आयोगका नवनियुक्त उपाध्यक्ष तथा सदस्यहरूलाई बधाई र शुभकामना दिँदै उनले भने, तपाईहरूको कार्यकाल देशको समग्र विकासको योजना कार्यान्वयनमा नमुनायोग्य बन्न सकोस्, नयाँ उचाइ हासिल गर्न सकोस्। प्रधानमन्त्री ओलीले मुलुकको मनोबल कमजोर भएको बेला 16औं वार्षिक आयोजना बनेकाले समृद्ध नेपालका लागि हाम्रा नीति र योजना गन्तव्यलाई बहुपक्षीय योजनासँग तालमेल गरेर जानुपर्नेमा जोड दिए। यसैगरी उनले उत्पादन वृद्धि र मानवीय एवं भौतिक विकासलाई एकसाथ अगाडि लैजान नवनियुक्त पदाधिकारीलाई आग्रह गरेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्माले सेयर धितो कर्जामा 20 करोडको सीमा हटाइएको प्रति खुसी व्यक्त गरेका छन्। शर्माले शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत मौद्रिक नीति मार्फत सरकारले सेयर धितो कर्जाको 20 करोडको सीमा हटाएको प्रति खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, जतिबेला सेयर बजार प्रभावकारी रूपमा काम गरिरहेको थियो र नेप्से 3200 भन्दा माथि थियो, राष्ट्र बैंकले सेयर धितोमा 12 करोडको सीमा लगाएका कारणले सेयर बजार ओह्रालो धकेलिएको त्यसको शिक्षा समेतले 20 करोड सीमा हटाइएको कुराप्रति खुसी व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। विज्ञताको मर्म बुझे मैले। र नेपाल राष्ट्र बैंकले शुक्रबार मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा 20 करोडको सीमा हटाएको प्रति जनार्दन शर्माले खुसी व्यक्त गरेका छन्।
त्यस्तै भारत र अमेरिका सहित 16 देशमा राजदूत नियुक्तिका लागि सरकारले गृह कार्य थालेको छ। राजदूत रिक्त 11 देश तथा त्यससँगै माओवादी र एकीकृत समाजवादीको सिफारिसमा राजदूत भएका 5 गरी 16 मुलुकमा एकैपटक राजदूत नियुक्ति गर्न लागि जनाइएको छ। यससँगै पुष्पकमल दाहाल नेतृत्वको रहेको सरकारले माओवादी एमाले राजसपा गठबन्धन सरकारले विभिन्न 11 मुलुकबाट फिर्ता बोलाएर भारतसहित 8 मुलुकमा राजदूत सिफारिस गरेको थियो। तर सिफारिस भएको केही दिनमै सत्ता गठबन्धन परिवर्तन भएर केपी शर्मा ओली नेतृत्वको एमाले काङ्ग्रेस लगायतका दलले सरकार बनाएका थिए। स्रोतका अनुसार सरकारले अब माओवादी सिफारिसमा राजदूत भएका 3 र यसबाट राजदूत भएका 2 जनालाई फिर्ता बोलाउने र त्यसपछि रिक्त सबै 16 मुलुकका राजदूत नियुक्तिका लागि सिफारिस गर्नेछ। माओवादीको कोटाबाट चीनमा विष्णु पुकार श्रेष्ठ, श्रीलङ्कामा वासुदेव मिश्र र दक्षिण अफ्रिकामा दानबहादुर तामाङ राजदूत छन् भने रुसबाट मिलन तुलाधर र अस्ट्रेलियामा कैलाश पोखरेल राजदूत भएका छन्। सरकारको एक मन्त्रीले राजदूत नियुक्तिका लागि गृह कार्य भएको तर अझै फिर्ता बोलाउने र नयाँ नियुक्तिबारे निर्णय हुन बाँकी रहेको बताए। सत्ता गठबन्धनभित्र भारत, चीन र अमेरिका कसलाई पठाउने भन्ने विशेष चासो छ। नयाँ गठबन्धनले गर्ने सिफारिसमा एमालेको तर्फबाट यसअघि सिफारिस भएका व्यक्तिहरूलाई फेरि सिफारिस गर्ने एमालेका एक नेताले जानकारी दिएका छन्। दाहाल सरकारले गत जेठ 24मा भारत र अमेरिका लगायत 11 मुलुकका राजदूतलाई कार्यकाल पूरा नहुँदै फिर्ता बोलाउने निर्णय लिएको थियो। त्यसपछि असार 7मा विभिन्न 8 मुलुकका लागि नयाँ राजदूत सिफारिस गरेको थियो। तर ओली सरकारले दाहाल सरकारबाट सिफारिस भएका राजदूतलाई फेरबदल गर्न लागेको छ। काङ्ग्रेस र एमाले मुख्य गरी भारत र चीन, अमेरिका आफूले चाहे अनुसार राजदूत पठाउनको लागि छलफल गरिराखेका छन्। त्यस्तै नेकपालाई पर राखेर संविधान चलाउन खोजियो भने फेरि देशमा आगो बल्ने नेकपाका पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएका छन्। आफ्नो गृह जिल्लाको भ्रमणको क्रममा सरुङकाम मान्मामा पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता प्रकाण्डले यस्तो बताएका हुन्। यो व्यवस्था ल्याउन नेपाली जनताले हजारौंको संख्यामा ज्यान गुमाउनु परेको थियो। क्रान्तिको उपज यो व्यवस्था पल्टाउन मन परे तवरबाट आफ्नो पार्टीलाई पर राखेर संविधान संशोधन गर्न खोजे फेरि पनि देशमा आगो बल्ने चेतावनी दिएका छन्। नेकपाले पर राखेर संविधान चलाउन खोजियो भने फेरि पुरानो व्यवस्थामा जनता जान सक्ने समेत चेतावनी दिएका छन्। यो व्यवस्था ल्याउन नेकपा माओवादीको सबैभन्दा ठूलो बलिदानी रहेकोले संविधान आफू खुसी संशोधन गरिएमा सशक्त प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। साथै उनले प्रचण्ड नेतृत्वको गठबन्धन सरकार भत्किनुमा भनेको देश बर्बादीतर्फ जानु सरह रहेको नेकपाका पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएका छन्। देशको सम्पूर्ण कम्युनिस्ट पार्टीहरू मिलेर सुशासन र विकासका लागि बनाएको गठबन्धन भत्काएर दक्षिणपन्थीहरूसँगको गठबन्धन जनमैत्री नरहेको दावी गरेका छन्। एक हिसाबले देशका दुई ठूला दल मिलेर सरकार बनाउनु लोकतन्त्र कमजोर पार्ने खेल भएको समेत आरोप लगाउँदै स्वार्थ गठबन्धन बनाउन संविधान संशोधनको नारा लगाएर सरकार बनाएको हो। यस सरकारको प्रतिपक्षमा रहेको समेत बताए उनले देश अहिले जनताको चाहना अनुसार गएको देखिँदैन। अब आम जनताले गम्भीरताका साथ सोच्नुपर्ने स्थिति आएको छ उनले जनाएका छन्। विगतमा परिवर्तन गरियो त्यो पूर्ण देखिएको छैन। जुन हरेक क्रान्तिमा बढी कष्ट र बलिदान पूर्ण गरेको जनताको मनोभावना अनुसार काम गरेको छैन। यसले गर्दा देश कष्टपूर्ण यात्रामा छ। यसले गर्दा विदेशीलाई रजाई गरिरहेको साथै नेपाली जनताले स्वाभिमान गुमाइरहेका छन्। राष्ट्रिय र स्वाधीनताको मुद्दामा अमेरिकी साम्राज्यवादले पोषण गरिरहेको छ उनले जिकिर गरेका छन्। आफ्नो देशको स्वाधीनता कसरी बचाउने चिन्ता छ। अहिले यो विश्वमा राष्ट्रिय स्वाधीनता र इच्छाले चलाउन पाउनुपर्छ। यो राष्ट्रिय स्वाधीनताको लागि हरेक क्रान्ति गरिएको छ। अहिले घुम्ने खतरा देखियो। सशस्त्र द्वन्द्वमा कालीकोटको नेतृत्व गरेको यो परिवर्तन आएको हो। उपलब्धिको हिस्सेदार पनि जिल्ला हो। कालीकोटमा परम्परागत दृष्टिकोण अहिलेसम्म गएको छैन। उपलब्धि टङ्दै गएको छ। जुन पारामा नयाँ मान्छे मिलेर देश बर्बादी गर्न खोजे प्रचण्ड नेतृत्वको गठबन्धन सरकार भत्किनुमा गलत थियो। विद्यार्थी विषयमा नेपाली युवा विदेशिन बाध्य भए सरकार भ्रष्टाचार र दलाल सङ्गतको देशलाई राष्ट्रिय पुँजीको सखाप भयो। भेटघाट कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य योद्धा नेता विवेक कुमाल, बलवान विश्वकर्मा, युवा संगठन केन्द्रीय सदस्य दिनेश विक लगायत नेताहरू उपस्थित रहेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न गएको कुरा गलत भएको बताएका छन्। काङ्ग्रेस एमाले गठबन्धन बन्ने तयारीका बीच असार 18 गते दाहाल देउवाकोमा गएको समाचार आएको थियो। शुक्रबार धुलीखेलमा सांसद भेट हेर्ने पत्रकार संघको अन्तर्क्रियामा लोकान्तरले राखेको सवालमा दाहालले देउवाकोमा नगएको स्पष्टीकरण दिएका हुन्। समाचार माध्यममा समाचार आएको बारेमा आफूलाई वामदेव गौतमले भनेर थाहा पाएको दावी गरेका छन्। गठबन्धन टुट्ने भत्किने बेला मैले त त्यो समाचार देखेको थिइनँ। कुनै दिन पछि वामदेव गौतमले फोन गरेर तपाईँले यस्तो समाचार आएको छ, गएको हो भनेर चुप लगाएर बस्नुस्, नगएको भए खण्डन गर्नुस् भनेर खण्डन गरिएको विषय हो। गएको कुरा होइन, पदीय दायित्वले राम्रोसँग बुझेको छु। नियुक्ति भएको दिन जे काम कुरा गरेको छु, निष्पक्षताका साथ काम गरेको छु। दाहालले भने दाहाल माओवादी प्रचण्डका नातेदार समेत रहेका अध्यक्ष दाहाल मार्फत देउवालाई प्रधानमन्त्री बन्न प्रस्ताव गरिएको समाचार बाहिर आएको थियो। दाहालले थपे शेरबहादुर देउवा दाईकोमा गएको होइन, मैले भनेर हुनेवाला पनि थिएन। 18 गते बिहान अर्थ विधेयक बारे प्रधानमन्त्रीसँग सोध्न पर्ने भएकाले आफू बालुवाटार गएको र त्यही बेला केपी ओली आएर छलफल भएको उनले उल्लेख गरे। हामी बसेको बेला अहिले प्रधानमन्त्री केपी ओली पुग्नुभयो, पुगेपछि छलफल हुँदै गयो, काङ्ग्रेससँग कुनै सहमति भएको छैन भन्नुभएको थियो। त्यसपछि प्रचण्डले साँझ 4 बजेपछि बसौँ भनेको मैले कुरा सुनेको हो। दाहालले भने त्यसपछि शेरबहादुरसँग फोन हुँदा सहमति भइसक्यो सरी भनेको सुनेको हुँ, उनले जिकिर गरेका छन्। त्यही असार 17 2081 को मध्यरातमा लिखित सहमति गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य सुरु भयो। 25 असोज 2080मा कोशी प्रदेशमा एमालेसँग सत्ता सहकार्य गरेर काङ्ग्रेसको शेखर कोइराला समूहले अहिलेको पृष्ठभूमि बनाएको थियो। सभापति शेरबहादुर देउवासँग विद्रोह गरेर कोइराला समूहले एमालेसँग सहकार्य गरेर कोशीमा मुख्यमन्त्री पद पाएको थियो। काङ्ग्रेस र माओवादी केन्द्र सत्ता सहकार्य टुटाउन एमाले त्यतिबेला कोइराला समूहसँग सहकार्यको प्रयास गरेको थियो। कतिसम्म भने एमाले त्यतिबेला कोइरालालाई प्रधानमन्त्रीको प्रस्ताव समेत गरेको थियो। यद्यपि कोइरालाले एमालेसँग सहकार्य लामो समय लैजान चाहेनन् र सभापति देउवासँगै माओवादी केन्द्रसँग सहकार्यलाई निरन्तरता दिए। त्यति बेलादेखि नै कोइराला समूह भने एमालेसँग सत्ता सहकार्य गर्नुपर्ने तर्क गरिरहेको थियो। 1.5 वर्षपछि 17 असार 2081मा सभापति देउवाले एमालेसँग सहकार्य गर्ने सहमति जुटाएपछि भने कोइराला बिच्किएका छन्। 2 साता अघि सहमतिमा जगमा 30 असार 2081मा प्रधानमन्त्री बनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक कार्यभार सम्हाल्न पुगे। संसदबाट 2/3 विश्वास पाएका प्रधानमन्त्री ओली काङ्ग्रेसको काँधमा 2 वर्ष प्रधानमन्त्री हुनेछन्। काङ्ग्रेससँग सौदा रूपमा सरकार चलाउने सहमति अनुसार अगाडि बढेका ओलीले 3 जना राज्य मन्त्री थप्ने ठाउँ मात्रै बाँकी राखेका छन्। जसपा जनमत र नागरिक उन्मुक्ति पार्टी मध्येबाट सरकारमा मन्त्रीहरू थप्ने सम्भावना रहेको छ। सरकारमा साना दललाई सहभागी गराउने हो भने काङ्ग्रेस एमालेका मन्त्रीहरू हटाउनु पर्ने हुन्छ। काङ्ग्रेससँग 10 मन्त्री छन् भने एमालेसँग प्रधानमन्त्री सहित 9 मन्त्री छन्। सरकार गठन भएको 2 हप्ता नबित्दै अतिरिक्त विवादमा फस्ने संकेत देखिएको छ। अनि काङ्ग्रेसको संस्थापन इतर समूह सरकारको आलोचनामा उभिने संकेत पनि देखिन थालेको छ। उसले सभापति देउवाको एकल निर्णयको विरोध मात्रै होइन, सत्तामा सम्मानजनक सहभागिताको ग्यारेन्टी पनि खोजिरहेको छ। सत्ता साझेदारीमा देउवाको पेला निरन्तर रहँदा सत्ता गठबन्धन नै प्रभावित हुने सम्भावना देखिएको छ। अनि काङ्ग्रेस भने सरकार र मन्त्रीहरूले गलत काम गरेर आलोचना गर्न तयार भएर बसेको देखिन्छ। आफ्नो पार्टी सरकारमा छ, त्यसैले उनीहरूले गरेको सबै काम ठिक छ भनेर चुप लागेर बस्न नहुने संस्थापनेतर समूहका नेता डाक्टर शेखर कोइरालाले बताउँछन्। मन्त्रीहरूले गलत काम गरे आलोचना र विरोध गर्ने कार्यकर्तालाई उनले आग्रह गरे जनभावना विपरीत काम गर्ने छुट न त प्रधानमन्त्रीलाई छ न त मन्त्रीहरूलाई छ, शेखरले भनेका छन्। काङ्ग्रेसमा महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री ओलीले बारेमा विगतमा उठेका मुद्दामा काङ्ग्रेस मौन नबस्ने बताए। उनले प्रधानमन्त्री ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि काङ्ग्रेसका सबैले साथ दिने बताउँछन्। काङ्ग्रेसका सांसदहरू उभिएर समर्थन गरेको कारणले विगतमा उठेका प्रश्नलाई लुकाउने प्रयत्नमा भने काङ्ग्रेस नलाग्ने बताएका छन्। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउनका लागि हामी काङ्ग्रेसमा सबैले नै साथ दिन्छौँ, तर उत्तिकै खरो भूमिकाका साथ प्रधानमन्त्रीज्यूलाई कुनै छुट हुनेवाला छैन। काङ्ग्रेसका सांसदहरू उभिएर विश्वासको मत दिएका छौँ, उनी भन्छन्। त्यसकारणले तपाईँको बारेमा विगतमा उठाएका मुद्दा सबै थन्को लगाउँछौँ भन्ने बिल्कुल होइन। उनको सन्दर्भमा सरकारले गर्ने कमजोरीको मौन बस्छौँ त्यो पनि हुँदैन। दुई दलले हेक्का राख्नुपर्ने विषय यो छ कि हामी दुई दल मिलेर नै सरकार बनाउन सक्छौँ। 138 भए पुग्छ, तर संविधान बदल्न संशोधन गर्न 184 चाहिन्छ। सबैको साथमा राम्रो सहकार्य गरेर जान सक्ने क्षमता ओलीले नेतृत्वमा गर्नुपर्छ। माओवादी केन्द्रसँग गठबन्धनमा रहँदा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग दोधारे चरित्रले हैरान बनाएको बताएका थिए। त्यति बेला पनि आफू सरकार छ भनेर काङ्ग्रेससँग इतर समूह चुप बसेको थिएन, उनले जिकिर गरेका छन्। राम्रो कामलाई नराम्रो भन्न पर्छ, आलोचना गर्नको लागि मात्र आलोचना गर्ने होइन। आफ्नो सरकार भनेर नराम्रा काम गर्दा आलोचना गर्नुहुन्न भन्ने कहाँ छ? सत्तापक्ष भएपछि नराम्रो भएको बेलामा आलोचना गर्नुपर्छ, यो सामान्य कुरा हो। काङ्ग्रेसका सांसद राजेन्द्र केसीले भने सरकारमै भए पनि नराम्रो कामलाई ठिक हो भनेर कसरी भन्न सक्छौँ? काङ्ग्रेस सरकारमा रहँदा पनि पहिलादेखि नै दोष छ भने आलोचना गर्ने गरेको नेताहरूले बताएका छन्। सरकारमा रहेर सरकारलाई सचेत गराउने काङ्ग्रेसको पहिलेदेखिको चलन हो। आलोचना भन्दा पनि आन्तरिक रूपमा होस् या बाहिर होस् सचेत गराउने कामलाई नराम्रो भन्न मिल्दैन, काङ्ग्रेस सांसद सञ्जय गौतमले बताएका छन्। केन्द्र सरकारमा पार्टीभित्र भागबण्डा गरेर मन्त्री बनाए पनि प्रदेशमा मन्त्री बनाउँदा भने संस्थापन समूहले संस्थापनेतर समूहलाई व्यवस्था गरेको छ। सभापति शेरबहादुर देउवाले प्रदेश सरकार गठन र पठाउने मन्त्रीहरूको सवालमा अहिलेसम्म नेता शेखर कोइरालासँग कुनै प्रकारको सल्लाह र संयोजन गरेका छैनन्। यसबारेमा शेखरले उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुनसँग छलफल गरेका छन्। छलफलमा कोशीका र बागमती, कोशीमा 2, बागमतीमा 3, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 जना मन्त्री आफ्नो समूहलाई दिनुपर्ने निष्कर्ष निकालेको थियो। मन्त्री छनौटको विषयमा असन्तुष्टि बढेपछि लुम्बिनी प्रदेश सभापति पुनले केन्द्रीय सभापति देउवालाई ध्यान आकर्षण पत्र बुझाउँदै धम्की समेत दिएका छन्।
त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले फरक क्षमता भएका गणेश राईलाई सचिवालयमा पुनः नियुक्त गरेका छन्। आधा हातले कम्प्युटर चलाउन सक्ने क्षमता भएका राईलाई प्रधानमन्त्री ओलीले कम्प्युटर अपरेटरमा नियुक्त गरेको जिकिर गरिएको छ। एमालेका नेता विशाल भट्टराईका अनुसार यसअघि पहिलो पटक प्रधानमन्त्री हुँदा उनले उनको फरक क्षमता देखेपछि सचिवालयमा जागिर दिएका थिए। दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि सचिवालयमा काम गर्ने अवसर पाएका राईलाई ओलीले तेस्रो कार्यकालमा प्रधानमन्त्री हुँदा पनि सचिवालयमा काम गर्ने अवसर प्रदान गरेका हुन्। खोटाङ काउले घर भएका राई जन्मजात नै अपाङ्ग भएका व्यक्ति हुन्। उनको दुवै हातको कुहिनो भन्दा तलको भाग भने छैन। राईले ओली तेस्रो कार्यकाल प्रधानमन्त्री भएपछि राईलाई खोजेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। ओलीले गणेश कतै नदेखिएपछि खोटाङका नेतालाई सम्पर्क गर्न निर्देशन दिएको र त्यसै अनुसार खोटाङका नेतालाई सम्पर्क गरेर ओलीसँग भेट गराए राईलाई भेट गराएको भट्टराईले बताएका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जनसरोकार तथा जनसम्पर्क सल्लाहकारमा युवा नेता किरण पौडेललाई नियुक्त गरेका छन्। एमाले केन्द्रीय सदस्य एवं राष्ट्रिय युवा संघ नेपाल पूर्व अध्यक्ष समेत रहेका पौडेललाई आजबाट लागू हुने गरी सो जिम्मेवारी प्रदान गरिएको छ। युवा पुस्ताको लोकप्रिय नेता पौडेल गत 2079 को आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1 बाट चुनावी प्रतिस्पर्धामा थिए। उनी पार्टीको संगठन निर्माणदेखि जनसेवामा सक्रिय भूमिका खेल्ने युवा नेताको रूपमा परिचित छन्। हालै जाजरकोट केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पको बेला उद्धार तथा राहत कार्यमा खटिएका थिए। यस्तै पीडित परिवारको अस्थायी बसोबासको लागि पनि उनको नेतृत्वमा युवाहरूको ठूलो टिम परिचालित भएको थियो। पौडेलले जाजरकोट भूकम्पमा निर्वाह गरेको भूमिकाको अध्यक्ष ओलीबाट सार्वजनिक रूपमै प्रशंसा भएको थियो। अहिले प्रधानमन्त्रीको टिममा रहेर काम सुरु गर्न लागेका युवा नेता पौडेलले नियुक्तिलाई लिएर एमालेभित्र नभएर देशभरिकै युवा पंक्तिमा खुसियाली छाएको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले राज्य मन्त्रीका लागि अरुण चौधरीको नाम सिफारिस गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीले अरुणको नाम सिफारिस गरेको छ। यससँगै नै मन्त्रीमा अरुणलाई पठाउने पार्टीभित्र सैद्धान्तिक सहमति भएको थियो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ प्रधानमन्त्री ओलीलाई सिफारिस पत्र पठाएका छन्। प्रधानमन्त्री ओलीले नागरिक उन्मुक्तिलाई पर्यटन राज्यमन्त्री दिने तयारी गरेका छन्। स्रोतका अनुसार उनी केही दिनमै शपथ लिने तयारीमा रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आजदेखि सञ्चालनमा आएको हिल्टन होटेलको विदेशी पर्यटक बढाउन सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। नक्सालमा निर्माण भएको हिल्टन होटेलको शुभारम्भ गर्दै उनले अन्तर्राष्ट्रिय चेन होटेल हिल्टनले काठमाडौँमा पहिलो पटक सेवा सुरु गरेको उल्लेख गर्दै सफलताको शुभकामना समेत दिए। हिल्टन होटेल सञ्चालनमा आएपछि मुलुकको पर्यटन र आतिथ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेमा विश्वस्त छु उनले भनेका छन्। उक्त होटेल शङ्कर ग्रुपले रु 8 अर्ब लगानीमा निर्माण गरेको छ। 7 वर्षअघि निर्माण सुरु भएको हिल्टन होटेलमा 174 रुम छन्। अन्तर्राष्ट्रिय चेन होटेल हिल्टन विभिन्न 24वटा ब्रान्डमा सञ्चालित छ। हाल हिल्टनका ब्रान्ड विश्वका 126 देशमा फैलिएको छ।